अब आगो बल्दैछ यहाँ। तपाईहरुको युवा संघ के को लागि आयो?
सुन तस्करको विरुद्धमा आएको छ यो। जबसम्म चाहिँ सरकारले सुन तस्करहरूलाई कारवाही गर्दैन तबसम्म युवा संघ जहिले पनि लडिरहनेछ।
दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। यति बेला बानेश्वरमा आगो बलिरहेको छ। दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई यति बेला जनताले भ्रष्टाचारको फाइल खोल्ने र भ्रष्टाचारीहरूलाई च्याप च्याप समात्ने, तस्करहरूलाई समात्ने भनेर यति बेला उहाँहरूलाई बधाई दिइरहेको बेला युवा संघ नेपालका युवाहरूले भने यति बेला नारा जुलुस गर्दै राजीनामा मागिरहनु भएको छ। तर यति बेला त प्रधानमन्त्री र गृहमन्त्रीलाई देशका सबैले सल्युट गरिरहेका छन्, तपाईँ त विरोध गरेर जुलुस बालिरहनु भएको छ, आगो बालिरहनु भएको छ।
एक दुईवटा राम्रो काम गर्नुभयो होला, एक दुईवटा राम्रो काम गर्ने, ठुल्ठुलो काण्ड चाहिँ अनि निमिटान नपार्ने।
155 किलो सुन तस्करमा सामान्य एउटा गरिब भरियारलाई फसाएर मेन दोषी नाइकेलाई चाहिँ छुटाउने प्रयास यो सरकारले गरिरहेको र यो सरकारले राजीनामा दिनुपर्ने भन्दै राजीनामाको माग गर्दै यति बेला युवा संघ नेपालका युवाहरूले आगो बालिरहनु भएको छ। दर्शकवृन्द, राके जुलुस बालिरहनु भएको छ। यसै बीचमा उहाँहरूले यो आन्दोलन अथवा यो नारा जुलुस गर्नुको तात्पर्य के हो? तपाईँहरूले जनताले समर्थन गरिरहनु भएका सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीलाई किन राजीनामाको माग गरिरहनु भएको छ भनेर हामीले विशेष कुराकानी गरेका छौँ। प्रस्तुत छ यो विशेष भिडियो।
एयरपोर्टमा चाहिँ एउटा चाहिँ तपाईँको मोबाइल चाहिँ सिसी क्यामेराबाट देख्न सक्छ भने 100 किलो सुन चाहिँ किन देख्न सक्दैन? तपाईँहरू आफै पत्रकार भएर त्यसको जवाब दिनुहोस् त, ल भन्नुहोस्।
मोबाइल मात्र होइन, अचार देख्दा टुई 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 गर्छ एयरपोर्टको मेसिनमा।
होइन, एउटा सुन्नुहोस्, एउटा उदाहरणको लागि
हेर्नुहोस्, यहाँ राके जुलुसको तयारी गरिरहेको छ। आगो सल्किन्छ, आगो आगो बल्छ, आगो अलि टाढा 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 आगो बल्छ, आगो आगो। यहाँ राके जुलुसको तयारी गरिराखिएको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब केही बेलामा आगो बल्दैछ, यहाँ बानेश्वरमा आगो बल्दैछ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ, अब आगो बल्दैछ, यहाँ चलिरहेको छ यहाँ।
गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, सुन तस्करलाई फाँसी दे,
दर्शकवृन्द, यो नारा जुलुस गरिरहनुभएका युवा सङ्घका व्यक्तिहरूसँग, युवाहरूसँग हामीले केही कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, उहाँहरूको यो नाराको लक्ष्य के हो त्यो पनि हामी कुरा गर्नेछौँ र सरकारलाई यसरी गाली गरिरहनुको तात्पर्य के हो त्यो पनि हामीले बुझ्ने प्रयास गर्नेछौँ।
युवा संघ नेपाल,
तपाईँहरूको युवा सङ्घ के को लागि आयो?
सुन तस्करको विरुद्धमा आएको छ यो। जुन किसिमले चाहिँ एयरपोर्टबाट चाहिँ सेटिङ गरेर ल्याएको छ त्यो सरकारको पनि यहाँ संलग्नता हुनु यो जबसम्म यो तस्करहरूलाई कारवाही हुँदैन तबसम्म अगाडि बढिरहन्छ जहिले पनि।
यति बेला गृहमन्त्रीलाई सबै जनताले समर्थन गरेका छन्, तपाईँहरूले किन विरोध गरिरहनु?
गृह मन्त्रालयलाई समर्थन गरेको छैन कसैको जनताले पनि। यो तस्कर, यो सेटिङ कहाँबाट आयो, कसरी जाँच पास भयो, कसरी छिर्यो सुन, एक क्विन्टल सुन कसरी छिर्यो, यो नाला जबसम्म चाहिँ अपराधीहरू पत्ता लगाउन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गृहमन्त्री राजीनामा दे,
जसरी सुन तस्करमा मेनलाई छुट्याएर चाहिँ जसरी मेनलाई नपोक्रिएर जसरी एउटा भरियालाई पोक्रिएछ, त्यसमा के भन्नुहुन्छ
जसरी अपराधीहरू चाहिँ जहाँसम्म छुट्छ र सरकारले छुटकारा दिन्छ तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। जाँच पास गर्ने ठाउँमा सरकारले त्यस्तो संवेदनशील ठाउँमा कसरी त्यो सुन पास भयो, ट्याक्सीमा कसरी राखेर चाहिँ ल्याउन सफल भयो, यो सरकारको संलग्नता नरहिकन पक्कै पनि यो सुन आएको हुँदैन। जबसम्म चाहिँ सरकारले सुन तस्करहरूलाई कारवाही गर्दैन तबसम्म युवा संघ जहिले पनि लडिरहनेछ।
तपाईँले भन्न खोज्नु भएको सुन तस्करमा डाइरेक्ट सरकारको संलग्नता छ।
संलग्नता नभइकन कसरी एयरपोर्टबाट चाहिँ त्यो पास हुन्छ त? संलग्नता नभइकन एयरपोर्टबाट कसरी आयो, कसरी ट्याक्सीमा आयो, त्यत्रो चाहिँ अरबौँको सुन कसरी आउन सक्छ?
एयरपोर्टबाट सीमा मगर कसरी आयो त्यो?
तपाईँहरूले भन्न सक्नुहुन्छ?
तर यति बेला सरकारले त भरिया पोख्रिरहेको छ नि त, अब भरिया नै हिरासतमा जान्छ।
त्यस्ता भरियाहरूलाई कारवाही गर्नु पर्यो नि त सरकारले। आफै सरकारमा बस्ने अनि भरिया खटाउने
सरकारले त त्यही भरियालाई मात्र कारवाही गर्छ नि त, मेन नाइके त फस्दै नबस्ने भयो नि त।
हो, नायिकाले खोज्नु पर्यो, त्यो सरकारको जिम्मेवारी हो, हाम्रो जिम्मेवारी होइन। हामी जबसम्म चाहिँ यस्ता चाहिँ गलत भरौटीहरू, यस्ता चाहिँ सुन तस्करहरू कारवाही हुँदैन, चाहिँ कानुनी दायरामा आउँदैन, तबसम्म युवा सङ्घले यो यसको घोर विरुद्ध लडिरहनेछ।
अरूभन्दा पनि तपाईँको अलरेडी चाहिँ तपाईँको एयरपोर्टमा चाहिँ एउटा चाहिँ तपाईँको मोबाइल चाहिँ सिसी क्यामेराबाट देख्न सक्छ भने 100 किलो सुन चाहिँ किन देख्न सक्दैन?
तपाईँहरू आफै पत्रकार भएर त्यसको जवाब दिनुहोस् त, ल भन्नुहोस्।
मोबाइल मात्र होइन, अचार देख्दा टुई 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 गर्छ एयरपोर्टको मेसिनमा।
होइन, एउटा कुरो, एउटा उदाहरणको लागि एउटा आइफोन ल्याउँदा तपाईँको भन्सारमा चाहिँ सबै कुरो देख्छ भने तपाईँहरू मिडियाले भन्नुहोस्, 100 किलो सुन ल्याउँदाखेरि कसरी देखेन त? त्यसको प्रश्न तपाईँहरू आफै खोज्नुहोस् त।
हामी त खोजिरहेछौँ, तपाईँले मोबाइलको कुरा गर्नुभयो, सामान्य अचार पनि फालिन्छ एयरपोर्टमा।
हो, त्यस कारणले युवा ठिक छ।
अचार
त्यसो भए अब युवा सङ्घले चाहिँ के भन्छ, यसको तथ्य सत्य बाहिरसम्म नआउनेजेलसम्म युवा सङ्घको यसको विरोध गर्छ र यसलाई छिटोभन्दा छिटो तथ्य बाहिर निकाल्नुपर्छ भन्ने हाम्रो लाग्छ। हामी युवा सङ्घले
गृहमन्त्री र पुलिस प्रशासनको यसमा 100% मिलो मात्रै देखिन्छ। किन भन्नुहुन्छ भने 100 किलो सुन कसरी त्यहाँ भन्सारसम्म आयो, भन्सार विभागसँग, र पक्राउ पर्न लागिसकेपछि तपाईँको नाटक स्वरूप कारबाट निकालेर त्यतिखेर त्यहीँ गेट छेउमा पक्राउ गरेको छ। यो 100% नेपाल प्रहरी र गृह प्रशासनको त झन् यसमा मिलेमतो छ। तपाईँको अस्ति एउटा आइफोन लिएर आउँदाखेरि होइन, सर्वसाधारणलाई कति सास्तो हुन्छ, आइफोन हराउँछ।
गृहमन्त्रीले त भन्नुहुन्छ हाम्रो प्रहरी नै राजस्व विभागमा त्यो हेर्ने बेला सेन्सरमा हुन्न, कसरी गृहमन्त्रीको संलग्नता हुन्छ अथवा गृह प्रशासनको कसरी संलग्नता हुन्छ भनेर भनिरहनु भएको छ गृहमन्त्री।
गृह प्रशासनले नै हो सबै हेर्ने होइन। अब संस्कृति तथा नागरिक उड्डयन मन्त्रीले उसको संलग्नतामा पनि हुन्छ, तर हेर्ने त सबै गृह प्रशासनले हो। प्रशासनले टाइट गर्ने हो नि त यस्तो कुराहरू त। तस्करी गर्ने फटाहरूलाई सबै तलाउनु त प्रशासनले हो। गृहमन्त्रीजी आज नाटक पार्न स्वरूप आफूलाई दुधको पानी ओभानो बन्नको लागि आज त्यहाँनिर भिजिट गर्न जानुभयो। यो 100% गृहमन्त्रीले जबसम्म राजीनामा दिनुहुन्न तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
अब मलाई लाग्छ यहाँ चाहिँ भरिया नै हिरासतमा जान्छन् र भरियालाई नै दोषी ठहर गरिन्छ र मेन नाइके त हिजोका दिन जस्तै छुट्छन्। तपाईँहरू के गर्नुहुन्छ?
हो, हामी हाम्रो राष्ट्रिय युवा संघ नेपालको मूल नारा नै यही हो, सानतिना भरियाहरूलाई पक्रे जस्तो गर्ने, ठुल्ठुला माछाहरूलाई चाहिँ छोड्ने होइन। यो त सरासर सरकार टिकाउनको लागि प्रचण्ड सरकारले र गृहमन्त्रीले सरकार टिकाउनको लागि गरेको नाटक हो नि त यो त होइन।
तर यति बेला त प्रधानमन्त्री र गृहमन्त्रीलाई देशका सबैले सल्युट गरिरहेका छन्, तपाईँ त विरोध गरेर जुलुस बालिरहनु भएको छ, आगो बालिरहनु भएको छ।
एक दुईवटा राम्रो काम गर्नुभयो होला, एक दुईवटा राम्रो काम गर्ने, ठुल्ठुलो काण्ड चाहिँ अनि निमिटान पार्ने सरकार चलाउनको लागि। यो गृहमन्त्री जबसम्म गृहमन्त्रीले राम्रो काम गर्नु, मिटर ब्याजीको यहीँ आएर समाधान गर्नुभयो, त्यो कुरा राष्ट्रिय युवा संघ नेपालले सहर्ष स्वीकार गरेको छ। तर यस्ता ठुल्ठुलो काण्डमा चाहिँ
तपाईँहरूले त्यति बेला त बधाई दिनु भएन, माला चढाउनु भएन।
बधाई दिएको छु, मैले स्वयं बधाई दिएको छु होइन, राम्रो काम गर्नेलाई बधाई दिएको। तर यस्ता ठुल्ठुला माछाहरूलाई पक्रिन छोडेर भरिया त्यो चाइनिजलाई अनि त्यो गाडी चलाउनेलाई पक्रेर गृह प्रशासनले के गर्न खोजेको हो यो? जबसम्म ठुलो माछा पक्रिँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ।
हस्।
धन्यवाद।